यो मुलुकको त्यो कार्यबाट पहिचानै मेटियो। यो मुलुक त्यो मुलुक हो जसको बहुदलीय प्रजातन्त्रलाई सिंगार स्वरूप 5 चाप भिरेको शिरपेच रहनु पर्दछ। यो मुलुक चलाउने काम जनताबाट निर्वाचित प्रतिनिधि बाहेक अरू कसैले गर्ने होइन। शासन जनताको छोराले गर्छ, जनताको निर्वाचित प्रतिनिधिले गर्छ। तर सिंगारको स्वरूप त्यो शिरपेच पनि चाहिन्छ भन्ने हामीले भनाइराखेको। यो मुलुक पुरानो कालदेखि यो मुलुक एउटा हिन्दू मुलुक हो, सनातन धर्मको मुलुक हो भनेर संसारभरि चिनेको छ। त्यो परिचय पनि मेटियो। साथीहरू, अस्ति अत्यन्त ठुलो दमन भयो। एउटा शान्तिपूर्ण प्रदर्शनीमाथि दमन गरियो, प्रजातान्त्रिक हकलाई कुल्चियो, गोली चलाएर मान्छे मारियो, हाम्रा दुईजना नेतालाई थुनिएर राज विद्रोहको मुद्दा चलाइरहेको छ। हामी भन्छौँ यो अन्याय हुँदैन। बोल्ने अधिकार सबैको छ, आफ्नो फरक मत राख्न सबैले पाउँछ। बहुदलीय प्रजातन्त्र रहनुपर्छ, बहुदलीय प्रजातन्त्र बिना शासन चल्दैन। तर त्यो बहुदलीय प्रजातन्त्रभित्र फरक मत राख्ने हक अत्यन्त ठुलो कुरा हो। हामी यहाँ उभिएर भन्न चाहन्छौँ, यो ठुलो पत्रकारहरूको माझमा तपाईँहरूको स्वतन्त्रता, हाम्रो स्वतन्त्रता, नेपाली जनताको प्रजातन्त्र उदार प्रजातन्त्रबाट मात्रै चल्दछ। यो मुलुकको उन्नति त्यस बखत हुन्छ जब जनताको मानिसहरूले बोकेको कुरा सबैले सुन्न सक्दछ। यदि फराकिलो जगत भएन, आफ्नो राय राख्न पाइएन, आफ्नो मत राख्न पाइएन, आफ्नो फरक सोच राख्न पाइएन भने त्यो प्रजातन्त्र नै होइन। जुन दमन भयो त्यसको हामी घोर भर्त्सना गर्दछौँ। जुन त्यहाँ हत्या भयो, जुन त्यहाँ पत्रकारमाथि समेत हमला र हत्या भयो, त्यसको हामी दिलदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा उत्रे उत्रै गर्दछ। यो मुलुकमा न्याय, यो मुलुकमा उदार प्रजातन्त्र रहनुपर्छ भनेर हामी लडाइँ गर्दछौँ। साथीहरू, म भन्न चाहन्छु, यो हाम्रो मात्र लडाइँ होइन, यो पत्रकार साथीहरूको मात्र लडाइँ होइन, यो नेपाली जनता सम्पूर्णको लडाइँ हो। र यो लडाइँ, यो अन्याय, यो बहुमतको सोच राख्दा राख्दै ठुला दलहरू मिली गरेको तानाशाही विरुद्ध अब हामी सबै सडकमा उत्रेका छौँ र न्याय नभएसम्म त्यो सडकमा खडा रहन्छौँ। साथीहरू, निष्पक्ष छानबिन आयोग तुरुन्त गठन गर, राजनीतिक बन्दीहरूलाई रिहाई गर। यो मुलुकमा प्रजातन्त्र साँचो छ, फरक मत राख्न पाइन्छ भनेर संसारले देख्न पाओस्। यति भन्दै म बिदा हुन्छु। जय राष्ट्र, जय जनता।
यो राष्ट्रमा सुशासन हुनु पर्यो मित्रहरू। यो 15 वर्षमा सुशासन होइन, यो राष्ट्रमा कुशासन बढेको छ र दुशासनहरू धेरै बढेका छन्, दुशासनहरू धेरै बढेका छन् मित्रहरू, जसले गर्दा अरबौं अरबौं रुपियाँ नेपाली जनताको ठगिएको छ। तपाईँले देख्नुभएको होला, नेपाली जनतालाई, नेपालीहरूलाई विदेशी बनाएर सत्तामा बस्नेले बेचेका छन्। टेलिफोनबाट 70 करोड रुपियाँ दाम पैसा लिए भनेर घुस खानेलाई अहिले इज्जतका साथ राखिएको छ। अरबौं रुपियाँ।
कर नतिर्ने अरबौं रुपियाँ माफ दिने, 40-50 अरब रुपियाँ दाम माफ दिने कर, त्यसलाई चाहिँ नेपाल सरकारले अगाडि बढाएको छ भने नेपाल सरकारका 300-400 बिघा जमिनहरू नेपाल सरकारको नाममा आउने जमिनहरू अहिले विदेशी, अहिले त्यसलाई यहाँका ल्यान्ड माफियाहरूलाई बिक्री गर्ने नेपाल सरकार तयारी गर्दैछ।